नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म मिलन लिम्बू। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ the day ट्विटरमा रमाउने युवाहरूले समसामयिक विषयमा गरेका ट्विटहरू समावेश छन्।
पछिल्लो समय नेपालमा पनि ट्विटर प्रयोगकर्ता बढ्दो क्रममा रहेका छन्। 140 अक्षरमा आफ्ना विचार लेखिसक्नुपर्ने बाध्यताका बीच पनि नेपाली युवा ट्विटरमा रमिरहेका छन्। करिब 2 लाख नेपाली प्रयोगकर्ताले ट्विटर अकाउन्ट बनाएको अनुमान गरिन्छ। तीमध्ये 50,000को हाराहारीले दैनिक प्रयोग गर्ने अनुमान गरिन्छ। दैनिक ट्विटर प्रयोग गर्ने युवाहरू जल्दा बल्दा विषयमा बहसमा उत्रिन्छन्। राष्ट्रिय राजनीति र घटनाक्रमको ट्विटरमै आलोचना र समर्थन चल्छन्। धेरै युवा त आदर्शवादी ट्विटमा रमाउँछन्। यसरी दैनिक ट्विट प्रयोग गर्नेमा धेरै त पत्रकार, पेसाकर्मी र विद्यार्थी रहेका छन्। पत्रकार नारायण अमृत आदर्शवादी शैलीमै ट्विट गर्छन्। विज्ञानले भन्छ चर्को तापले सबै थोक पगाल्छ, तर म भन्छु होइन प्रिय, जति पगाल्नु पर्ने हो प्रेम र सम्मानले मात्र पगाल्छ। अर्का पत्रकार शिशिर ढकाल मखमली नामबाट ट्विटर प्रयोग गर्छन्। मखमली पनि उस्तै शैलीमा ट्विट गर्छन्। सहरमा शाकाहारी न्यून भएर हो कि आँसुको भन्दा मासुको मूल्य धेरै छ। विद्यार्थी स्वेच्छा राउत भने प्रश्नपत्र बेच्नको विषयलाई लिएर देश चलाउनेहरूलाई आदर्शवादी शैलीमै व्यङ्ग्य गर्छन्। चिट चोर्ने र प्रश्नपत्र आउटको कुरा छोड्नुहोस्, हाम्रो देश यस्ताले चलाउँछन् जसको अगाडि किताब राखिदिए नि पास हुन सक्दैनन् परीक्षामा। पत्रकार सञ्जिना श्रेष्ठ पनि प्रश्नपत्र बेच्नेहरूलाई नै गाली गर्छिन्। गरिब लुट्ने गोल्डेन गेटका प्राध्यापक अब फलामको गेटभित्र, सरकार फलामको गेटभित्र फलामकै डन्डाले उनीहरूलाई असुलेको रकम जति पुरस्कार देऊ। ट्विटर प्रयोगकर्ता सुषमा पनि निकै आदर्शवादी ट्विट लेख्नमा पोख्त छिन्। सुषमाको ट्विट यस्तो छ। जिन्दगीमा यति प्रगति गर्ने मन छ कि आज मलाई देख्दा नदेखे झैँ गर्नेहरू भोलि मलाई भेट्न घन्टौँ लाइन बसुन्। पत्रकार केपी ढुङ्गाना भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईका लागि यस्तो ट्विट लेख्छन्। बाबुराम कमरेड सच्चिँदैछन्, बाबुको 84 पूजा गरे भनेर कोतर्दै नबिच्काउँ, उनलाई सच्चिने मौका दिउँ। ट्विटरमा कहिलेकाहीँ अनावश्यक ट्विट गर्नेहरूको पनि सङ्ख्या धेरै छ। कुलरिम्स ट्विटरका सक्रिय प्रयोगकर्ता हुन्। उनले यस्तो अनावश्यक ट्विट गरेका छन्। नेपालमा अब हडतालमा उत्रन बाँकी पशुपतिनाथ मात्र बाँकी रहे। अब कुन दिन यिनी पनि हडतालमा उत्रन्छन् अनि सारा नेपालीले भन्नेछन् अब की बार मोदी सरकार। नेपालमा सक्रिय रूपमा ट्विटर प्रयोग गर्ने केही नेताहरू मध्येका हुन् पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र राप्रपा अध्यक्ष कमल थापा। सर्वसाधारण प्रयोगकर्ता समसामयिक विषयमा बहस गर्छन्, तर यी दुई नेता बेला बेलामा ट्विटरमै जुहारी खेल्छन्। भट्टराईले बुबाको 84 बारे आइतबार यस्तो ट्विट गरेका छन्। पिताको 84मा नगएको भए कति निर्दयी कम्युनिस्ट भनिन्थ्यो, गएपछि कस्तो नक्कली कम्युनिस्ट भनियो। जे गरे पनि सुख नदिने परपीडक निन्दक प्रवृत्तिलाई के गर्ने? राप्रपा अध्यक्ष थापाले भट्टराईको ट्विटबारे यस्तो प्रतिट्विट गरे। बाबुरामको तस्बिर देख्दा खुसी लाग्यो। यही पहिचान रक्षाको लागि हामीले आवाज उठाएका थियौँ, जसलाई समाप्त पार्नको लागि सङ्गठित प्रयास भइरहेको छ। यी र यसरी नेपालका सानादेखि ठूला हैसियतका ट्विटर प्रयोगकर्ताहरू ट्विटरमा रमिरहेका छन्। युवा जमातले ट्विटरमा समसामयिक विषयमा बहस गर्दा युवाहरू रमाइलोका लागि मात्र नभएर दैनिक घटनाक्रममा समेत आफूलाई अपडेट गराउने माध्यम भइरहेका छन्, जुन सकारात्मक कुरा हो। तर नेपाली ट्विटर प्रयोगकर्ता आदर्शवादी भन्दा पनि वस्तुनिष्ठ र व्यावहारिक ट्विटमा समय व्यतीत गरे राम्रो हुन्थ्यो।
ट्विट अफ the day अहिलेलाई यति नै। हामीलाई एबिसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। बाँकी एबिसी प्राइम न्युजमा।